नेपाली सेना अब विश्वकै शक्तिशाली सेनामा गनिँदै अत्याधुनिक मिसाइलयुक्त हतियार अमेरिकाबाट खरिद गर्यो। अत्याधुनिक हात हतियार खरिद गरेपछि छिमेकी राष्ट्र भारतमा हलचल मचियो। कुन कुन हतियार खरिद प्रक्रिया अगाडि बढायो र कुन कुन खरिद गरी नेपाल भित्रायो भन्ने विषयमा हेर्नुहोस् पुरा भिडियो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शक मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेना अब यसरी बलियो बन्दैछ। नेपाली सेनाले अत्याधुनिक मिसाइलयुक्त हतियारहरू अमेरिकाबाट खरिद गरेको छ। अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। अत्याधुनिक अमेरिकी हतियार नेपाल आउने तयारी अवस्थामा रहेका छन्। आफ्ना अमेरिकी समकक्षी माइक पोम्पियोको निम्तोमा प्रदीप ज्ञवालीले वासिङटन डिसी अमेरिकी सेनाले सन् 2018मा नेपाललाई अत्याधुनिक हात हतियार बिक्री गर्न सफलता प्राप्त भएको विवरण सार्वजनिक गरेका थिए। नेपाली सेनाले अत्याधुनिक हात हतियार सहितको मिसाइल युक्त हतियार नेपाल ल्याउन सक्ने भन्दै उक्त हतियारलाई कसरी सार्वजनिक गर्न सकिन्छ भन्ने विषयमा पनि नेपाली सेना सार्वजनिक भएको थियो। भारत तथा प्रशान्त क्षेत्र हेर्ने आफ्नो इन्डो पेसिफिक कमान्डले M16, A4, M4 carbon नामक अत्याधुनिक राइफलहरू नेपालीलाई बिक्री गर्न स्वीकृति जनाएको अमेरिकी सेनाको वेबसाइटमा उल्लेख गरिएको छ। नेपाली अधिकारीहरूले राष्ट्रिय संघीय मिसनमा खटिने फौजका लागि ती हतियार खरिद गर्न लागि र ती विषय नौलो नभएको उल्लेख समेत गर्दै आएका छन्। अत्याधुनिक र मिसाइलयुक्त हतियार नेपाली सेनाले किन खोज्दैछ भन्ने विषयमा पनि आम जनमानसमा चासो फैलिएको छ। विदेशीहरूसँग युद्धको संकेत बढिरहँदा विदेशहरूमा त्यस्ता खालका हतियारहरू नेपाली सेनाले पनि चलाउन सकोस् भन्ने धारणा छ। तर सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हतियार खरिद सहितको विभिन्न घटनाक्रमले हालैको वर्षहरूमा गहिरिँदै गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई शङ्कित गरेको बताउँछन्। अमेरिकाले नेपाललाई दिएको प्राथमिकताले के क्षेत्रीय समीकरणमा परिवर्तन ल्याउला? उत्तर कोरिया मामिलामा नेपाल भूमिका किन खोज्दैछ? अमेरिका खरिद प्रक्रियालाई कसरी अगाडि बढाउँदैछ भन्ने विषयमा पनि ठोस रूपमा निर्णय हुँदैछ। नेपालको रक्षा मन्त्रालयले पुराना हतियारलाई विस्थापित गर्न 6792 नाल हतियार खरिद प्रक्रिया अगाडि बढाएको र त्यसका लागि 2 अर्ब 19 करोड 41 लाख रुपियाँ छुट्याइएको बताइएको छ। तर अमेरिकालाई कसरी हतियारको रकम भुक्तानी गर्ने भन्ने विषयमा अझै टुङ्गो लाग्न बाँकी रहेको सैनिक अधिकारीहरूले बताएका छन्। अमेरिकी सेना र नेपाली सेनाको सहकार्यमा हुन लागेको उक्त J2G प्रक्रियाबाट हतियार खरिद प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐनको प्रावधानका कारण हतियार बापत खरिद रकम किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ, तर अमेरिकाले एकमुष्ट भुक्तानी हुनुपर्ने धारणा राखिरहेको छ। उक्त विषयमा टुङ्गोमा पुग्ने बित्तिकै ती हतियार काठमाडौँ आइपुग्ने सैनिक प्रवक्ताले बताउनु भएको छ। बुधबार रक्षा मन्त्रालयका उच्च अधिकारीसँग परराष्ट्र मन्त्रीसँग विषयमा भेटघाट भए छलफल समेत भएको थियो। तर वासिङटन डिसी स्थित नेपाली राजदूत अर्जुन कुमार कार्कीले उक्त खरिद प्रक्रिया मिलिसकेको भन्दै त्यसबारे कुराकानी नभएको बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रिय संघीय मिसनमा खटिने नेपाली फौजहरू तथा काभ्रेको पाँचखाल स्थित 37 सैनिक तालिम केन्द्रमा क्षमता अभिवृद्धिबारे छलफल भइरहेको उहाँले बताउनु भएको हो। कतिपयले अमेरिकाबाट हतियार खरिद गर्दा पछिल्लो निर्णयलाई हालैको वर्षमा गएको नेपालको सैन्य कूटनीतिमा देखिएको एमसीसीसँग दाँज्न खोजिरहेका छन्। त्यसमा भारत र चीनबीच नेपालमा बढिरहेको भू राजनीतिक प्रतिस्पर्धामा आज अमेरिकाले पनि नेपाली सेनासँग कायम गरेको घनिष्ठ सम्बन्ध जोडिएको जस्तो देखिने भएको छ। नेपालमा राणा शासनको अन्त्यपछि नेपाली सेनाको आधुनिकीकरण र तालिममा सघाउन भारतबाट विशेष सैनिक मिसन नेपाल आएको थियो। दुई दशकभन्दा लामो समय नेपालमा बिताएको उक्त मिसनले सेनाको सांगठनिक ढाँचाको निर्धारण र तालिम बन्दोबस्ती सहितको क्षेत्रमा योगदान गरेको बताइएको छ। चीन स्थित चीनसँगको युद्धमा भएको भारतको पराजय र त्यस लगत्तै चीनसँगको आफ्नो सीमा क्षेत्रमा बढेको तनावका माझ लामो विवादपछि नेपालले उक्त मिसनलाई विदा गरेको थियो। 1950 को शान्ति तथा मैत्री सन्धिलाई दुई देशबीच विशेष सम्बन्ध निर्धारण गरेको भन्दै विगतमा तेस्रो देशबाट नेपालले खरिद गर्ने खरिद प्रक्रिया भारतले गम्भीर चासोको साथ दृष्टान्त पनि गरेको छ। नेपालको सुरक्षा चासो सबैभन्दा ठूलो खतरा भारत र चीनबाट बढिरहेको बताइएको छ। किन चिनिया सेनाको पनि लगानी बढ्यो भन्ने विषयमा नेताले प्रश्न र आफ्नो सुरक्षाकर्मीको विषयमा छलफल हुने बताइएको छ। सन् 1988मा नेपाल चीनसँग शत्रु पक्षको विमान नष्ट गर्न सकिने ठानिने एन्टी एयरक्राफ्ट हतियारहरू खरिद गरेपछि व्यापार र परिवहन सम्झौताको नवीकरणको विषयमा उठाउँदै आएको भारतले झण्डै 15 महिनासम्म नेपालमाथि नाकाबन्दी लगाएको थियो। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएपछि सेनाले विशेष गरी भारत, अमेरिका, चीन, ब्रिटिस, बेल्जियम सहितका देशबाट अत्याधुनिक हात हतियार पाएको वा किन्ने गरेको थियो। केही देशले सेनाको हवाई क्षमता विस्तारका लागि पनि सघाएका थिए। 2001मा न्युयोर्कमा आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहसँग लड्न नेपाललाई अमेरिकाले अत्याधुनिक M16 राइफलहरू उपलब्ध गराएको थियो। त्यसबेला भारतले पनि ठूलो परिमाणमा इन्सास राइफलसहित 4वटा हेलिकप्टर समेत दिएको थियो। तर सन् 2005मा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि अमेरिका, भारत र केही अन्य पश्चिमी देशलाई नेपालले सैन्य सहायता रोकेको थियो। जनआन्दोलन सफल भएपछि विक्रमसम्म 2063 सालमा भारतको भ्रमण गर्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हतियार खरिद बापत नेपालले तिर्नुपर्ने 1.75 अर्ब रुपैयाँ मिनाहा गरिदिन भारतलाई आग्रह गरेका थिए। भारतले त्यो आग्रह स्वीकार गरेको विभिन्न विवरणहरू आइरहेका छन्। त्यसपछि शान्ति प्रक्रिया अघि बढेसँगै सुरक्षा निकायसँग सम्बन्ध बढाउन भारत, चीन, पश्चिमी देशहरूले विशेष ध्यान दिएको देखिन्छ। नेपाल र भारतबीच ती सैन्य सहायताबारे छलफल गर्दा दुवै देशका रक्षा तथा परराष्ट्र मन्त्रालयका अधिकारीहरू सम्मिलित वार्ता समूह नै हुने गर्दछ। सो समूह 13औं बैठक हालै काठमाडौँमा बसेको थियो। हालै वर्षहरूमा नेपाल र भारत प्रत्येक देशको झण्डै 350 सैनिकहरू सहभागी हुने सूर्यकिरण नामक तालिम वर्षको दुई पटक हुने आयोजना गर्ने पनि बताइएको छ। नेपाल र भारतका प्रधान सेनापतिहरू एकअर्काको सेनाको महारथ प्रधान सेनापति रहने प्रचलन लामो समयदेखि रहँदै आएको छ। हतियारसहितको सैन्य सामग्री खरिद गर्दा भारतले नेपाललाई 70% अनुदान दिने गरेको पाइन्छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो। नेपालले अमेरिकाबाट हतियार खरिद प्रक्रियालाई अगाडि बढाएर ठिक गर्यो भन्नेले यस लेख्नुहोला, ठिक गरेन एमसिसी त पास गराइहाल्यो, हतियार ल्याएर के हुन्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न, वृद्धि विकास गर्नका लागि अमेरिकाले अत्याधुनिक मिसाइलयुक्त हतियार नेपाल दिने भएको छ। आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई हेरिसकेपछि मनमा लागेका कुराहरू पक्कै पनि कमेन्ट गर्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै एक सब्सक्राइब अनि हाम्रो मेहनतका लागि यो भिडियो एक सेयर गरी सारा नेपाली दाजुभाइसम्म पुर्याउनु हुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो हेरेर बसिदिनु भएकोमा त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।